नमस्कार। सिक्किमभरि नै हिजोदेखि सामाजिक सञ्जालमा गृह मन्त्रालय भारत सरकारले जारी गरेको एउटा नोटिफिकेसन भनेर एउटा भ्रामक, एउटा झुटो अनि सिक्किमको शान्ति श्रृङ्खला बिथोल्ने किसिमको एउटा नोटिफिकेसन, एउटा झुटो नोटिफिकेसन सर्कुलेट भइरहेको कुरालाई लिएर आज भारतीय जनता पार्टीको पक्षबाट हामीले डिस्ट्रिक्ट प्रेसिडेन्ट पेम्पो लेप्चाद्वारा सदर पुलिस स्टेसनमा हामीले एउटा एफआइआर दर्ता गरेका छौँ। र यो एफआइआरमा हामीले जुन प्रकारले सिक्किमको शान्ति श्रृङ्खलालाई बिथोल्ने र जुन चाहिँ यो बोर्डर सेन्सिटिभ एरियामा अब यो 27 तारिक हाम्रो भारतको महामहिम राष्ट्रपतिको भ्रमणको अगाडि यो जुन प्रकारको एक प्रकारको शान्ति श्रृङ्खला बिथोल्ने, सद्भावनालाई बिथोल्ने प्रकारको यो जुन एउटा नोटिफिकेसन जारी भएको छ, यसको घोर निन्दा र विरोध गर्दै र यो पूर्ण रूपमा झुटो रहेको भारतीय जनता पार्टीले ठहर गर्दै आज हामीले यो एउटा एफआइआर गरेका छौँ। र साथसाथमा हामीले एफआइआरमा माग गरेका छौँ कि जति पनि दोषीहरू छ र त्यो दोषीहरूलाई यो अरिजिनेट कहाँबाट भयो र यसको डिजिटल फुटप्रिन्ट निकालेर जति पनि यसमा दोषी मान्छेहरू छ र ती दोषी मान्छेहरूलाई कारवाही हुनुपर्छ र उनीहरूलाई सजाय हुनुपर्छ। र त्यो मान्छे जसले सिक्किमको शान्ति श्रृङ्खलालाई, जसले यो बोर्डर सेन्सिटिभ एरियामा, यो स्टेटमा जुन प्रकारको शान्ति भङ्ग गर्ने प्रकारको, सद्भावना भङ्ग हुने, जनमानसमा उथलपुथल ल्याउने, राजनीतिमा उथलपुथल ल्याउने एउटा कुचेष्टा गरेको छ, यो कुचेष्टा जसले पनि गरेको छ उसले सजाय पाउनुपर्छ। र साथसाथमा जतिजनाले पनि सेयर गरेर इन्टेन्सनली यो कुरालाई बढाउने र यो कुरालाई बढावा दिँदैछ, ती माथिहरू पनि कारवाही हुनुपर्छ भनेर हामीले यो कुरा हाम्रो एफआइआरमा लेखेका छौँ। र साथसाथमा जति पनि यस्तो कुराहरू आज सिक्किमको समाजमा अगाडि देखिएको छ र यो झट्टै आजको यो युगमा कतिवटा कुरा सत्य असत्य भन्ने कुरा पनि केही क्षणमा नै स्पष्ट हुन्छ, तर त्यो स्पष्ट रहँदा रहँदै पनि कतिजनाले यसलाई राजनीतिक रङ दिने अथवा कतिवटा कुकृत्य गर्ने कामहरू गरेको छ, त्यसको पनि हामी घोर विरोध र भर्त्सना हामी जनाउँदछौँ। र हामी सिक्किम सरकारलाई पनि आजको यस प्रेस वार्ताबाट धन्यवाद दिन चाहन्छौँ, कारण उहाँहरूले पनि गृह विभागबाट आज बिहान मात्रै एफआइआर दर्ता गरेको हामीले जानकारी पाएका छौँ। र यो यस्तो सिक्किमको शान्ति श्रृङ्खला बिथोल्ने कुराहरूमा चाहिँ हामी सबै एक भएर, हामी सबै सिक्किमे एक भएर लड्नुपर्छ र यो प्रकारको कुनै पनि भ्रामक कुराहरूलाई चाहिँ हामीले हाम्रो समाजमा कुनै पनि ठाउँ दिनु हुँदैन भन्ने कुरा राख्दै धन्यवाद।